ओम नमः शिवाय। म पुरुषोत्तम बस्याल, सिद्धबाबा मन्दिरको पुजारी। साधुनाम दर्शनम पुण्यम तीर्थभूता हि साधव काले फलन्ति तीर्थानि सद्य साधु समागतः भनिएको छ। समादरणीय भक्त सज्जन महानुभावहरू, संसारभर जति पनि तीर्थहरू रहेका छन् ती तीर्थहरू कुनै न कुनै तरिकाबाट साधु सन्त महापुरुषहरूसँगको जीवनीसँग जोडिएको हुन्छ। कहीँ उनीहरूले तपस्या गरेका, कहीँ उनीहरूले शिष्योपदेशना गरेका, कहीँ उनीहरूका समाधि स्थल नै आज महान तीर्थ कहलाइएका छन्। त्यस्तै यो पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 3 कुहिरेभिरमा अवस्थित सिद्धबाबा मन्दिर पनि राजर्षि भर्तृहरिले भगवान शिवको तपस्या गरेर भगवान शिवलाई यस स्थानमा प्रादुर्भाव गराउनु भएको यो दिव्य धाम हो। र यहाँ भगवान शिवका कृपाले भर्तृहरिले सिद्धत्व प्राप्ति गरिसकेपछि भर्तृहरिको इच्छाले भगवान शिव यस स्थानमा विराजमान भएर सिद्ध बाबाका नामले पूजित हुनुहुन्छ। यहाँ पूजा शिवजीकै हुन्छ, अनि गएर नाम सिद्ध बाबा भनिएको छ। र विशेष गरेर श्रावण महिनामा जलार्पण कार्यक्रम सम्पूर्ण विश्वभरमा रहेका शिवालयहरूमा श्रावण महिनामा जलार्पण कार्य रहेका हुन्छन्। त्यस्तै सिद्ध बाबामा पनि गरिएको छ। यो श्रावण महिनामा नै भगवान शिवमा जलार्पण किन त भन्ने अवस्था पनि मनमा जिज्ञासा पनि हुन सक्छ। यो पहिलो कुरा त जलधारा प्रिय शिव भनिएको छ। भगवान शिव जलधाराले अत्यन्तै प्रिय, प्रसन्न हुनुहुन्छ। त्यसकारण जलधारा श्रावण महिनामा नै किन त भन्दा भगवान भोले बाबाले जब देवता र दैत्यहरू मिलेर समुद्र मन्थन गरेका थिए, त्यो अवस्थामा कालकूट विष निस्किएको, त्यो कालकूट विषलाई भगवान शिवजीले पान गर्नुभएको थियो। र त्यो कालकूट विषलाई पान गरिसकेपछि भगवानलाई जुन किसिमको शरीरमा डाहा भयो, त्यो डाहालाई शान्त गराउनका लागि उत्तराखण्डमा आएर भगवानले पहाडमा त्रिशूल गोबेर जल निकाल्नुभयो र त्यो जलमा बसेर, त्यो सरोवरमा बसेर आज पनि गोसाइकुण्ड भनिन्छ, त्यो ठाउँमा बसेर भगवानले आफ्नो त्यो डाहालाई शान्त गर्नुभयो। साराका सारा देवताहरूले पनि आएर भगवान शिवमा जलार्पण गरे, भगवानलाई शान्त भयो। र शान्त भइसकेपछि भगवानले भन्नुभयो, हेर यो श्रावण महिनामा जस जसले पनि शिवजीमा, शिवका प्रतीकहरूमा, शिवलिङ्गहरूमा जलार्पण गर्दछन् भने उनीहरूका मनोकामना पूर्ण हुनेछन् भनेर स्वयं भगवान शिवले नै आज्ञा भएका हुनाले, देवताहरूलाई भन्नुभएका हुनाले त्यो समयदेखि नै भगवान शिवलाई साउन महिनामा जलार्पण गर्ने कार्य चल्दै आएको छ। र सोही अन्तर्गत सिद्धबाबा मन्दिरमा पनि श्रावण महिनाभरि जलार्पणका कार्यक्रमहरू रहेका छन्। केवल साउनमा मात्र होइन, जलधारा प्रिय शिव भनेका हुनाले भगवान शिवलाई जहिले पनि जल चढाउन सकिन्छ। र नजिकै रहेको सिद्ध सरोवर, तिलोत्तमा गङ्गा, आकाश गङ्गा, त्यस्तै धेरै टाढा टाढाका ठुला ठुला नदीहरूबाट पनि ल्याएर जलार्पण गर्ने कार्यक्रम सिद्धबाबा मन्दिर विकास समितिले पनि राखेको छ। यसका अलावा भक्तजनहरूले आफू स्वतःस्फूर्त रूपमा पनि आएर जलार्पण गर्न सक्नुहुन्छ। जय सिद्ध बाबा, ओम बोलबम।